गाइज, मैले चाहिँ नमस्ते धारामा फोटोसोटो खिचेँ, त्यहाँ चाहिँ जान नमिल्ने रहेछ। अनि अब जान नमिल्ने त्यहाँ कस्तो गहिरो छ हेर्नु न, होइन पानीको ए त्यहाँ माथिबाट पानी आउँछ। हेर्नु सक्नुहुन्छ क्या, यस्तो भ्यू छ होइन। अब ए म त चढेको माथि माथि जान्छु म चाहिँ। अनि हाम्रो साथीहरू यस्तो नुहाउने ठाउँलाई हेर्नु न। Hello guys, welcome to my vlog. अनि आज चाहिँ हामी जाँदैछौँ घुम्न। यहाँ हेर्न सक्नुहुन्छ, फाइनली हामी कछिया चोक पनि पुगिसक्यौँ। यहाँ झन्डा झन्डा भएको कछिया चोक सक्नुहुन्छ। यहाँ बाटोको अवस्था छ अहिले। अनि यस्तै यस्तै छ अवस्था, अब के भन्नु, यस्तो हिलो हिलो छ। बाटो छिटो बढ्नु पऱ्यो। अनि अब यता चाहिँ बाटो बनाएको छ, यता चाहिँ हिलो हिलो छ। अनि यहाँ फेरि हाम्रो बुढी खोला पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यहाँनिर यस्तो बिरामी छ क्या। अनि हाम्रो यो दोस्तहरू कता गयो? यस्तै हो। अब यहाँ इटहरी चोकमा कति ट्राफिक लाइट, ट्राफिक जाम छ, ट्राफिक ठ्याक्कै खुलेछ। हाम्रो नेपालको झन्डा।
ये भी न जाने वो भी न जाने, नैनों के रंग नैना जाने, मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग। जग की कोई रीत न जाने, मैं तो बस तेरी हुई दीवानी, मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग।
मौसम यस्तो बनाइसकेको होइन। गर्मी छ भनेको मौसम
है संसार मेरा,
हाम्रो राइडर।
मैं छोड़ा ही घर बार मेरा, ओ मखना, छोड़ा ही घर बार मेरा, ओ मखना वे मखना, अब तू ही है संसार मेरा, ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा, ओ मखना वे मखना, मैं छोड़ा ही घर बार मेरा, ओ मखना।
तेरी ही बातें हों सुबह सी रातें हों, जब से मिला है तू दिल को मिला सुकून। तू ही राह मेरी तू ही सफर है, तेरी बाहों में अब मेरा घर है।
चैन न जाने दर्द न जाने, दिल तो बस दिल को पहचाने, मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग। छोड़ा ही घर बार मेरा, ओ मखना वे मखना, अब तू ही है संसार मेरा, ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा, ओ मखना वे मखना, मैं छोड़ा ही घर बार मेरा, ओ मखना, छोड़ा ही घर बार मेरा, अब तू ही है संसार मेरा, ये पागल सा है प्यार मेरा, मैं छोड़ा ही घर बार मेरा।
गाइज, यहाँनिरको मौसम हेर्न सक्नुहुन्छ क्या, यस्तो राम्रो छ नि यो। यहाँनिर एन्ड्रोइड फोन ल्याएको छ क्या आज, फेरि एन्ड्रोइड फोनले बितायो होइन, यस्तो राम्रो मौसम छ नि यो, ठिक छ। अनि यहाँ चाहिँ साथीको फोटो भिडियो खिच्दै मैले आफ्नो चाहिँ खिचेको छैन, अनि म चाहिँ भिडियो बनाउने हो त्यति हो। अनि यहाँ केटाहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ भ्यू हेर्नु भ्यू। ओए गाइज, हामीले भेलीटारमा फोटोसहरू भिडियो सिडियो खिचिसक्यौँ। अब हामी जाँदैछौँ माथि भेलटारको टावर। अनि केटाहरू रेडी भइसक्यो बाइकमा जान। Let's ready to go. Finally हामी यहाँ पटिसक्यौँ। अब यसो खाजासाजा खाने, अनि त्यसपछि फेरि जानुपर्छ घुम्न। आज त रमाइलो, म चाहिँ मजा। गाइज, आज चाहिँ भेलटारमा यस्तो चिसो छ, मलाई त मजा आउँदैछ। ओहो, कपाल पनि के भएछ। अनि त हेर्न सक्नुहुन्छ क्या, आज चाहिँ अब फुल फ्रेस भयो, एकछिन खाएर एनर्जी आइसक्यो। अब जाने हामी नमस्ते झर्ना। गाइज, यहाँ हेर्न सक्नुहुन्छ क्या, यस्तो राम्रो प्लेस छ नि आयो भुइँ। अनि भेलटारको भाइरल ढुङ्गा चढ्ने माथि चाहिँ यहाँ छ। हामी चाहिँ भाइरल नचढेर नर्मलमा चढेको छौँ। यहाँनिर यति छ, हेर्न सक्नुहुन्छ क्या, यस्तो फुल छ। अनि हामीहरू चाहिँ टाउको मलाई चाहिँ हेर्दै डर लागिसक्यो क्या। हेर्न सक्नुहुन्छ, यस्तो गहिरो छ, हावा पनि सरर बगिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या, यस्तो राम्रो ठाउँ छ होइन। अब यहाँ माथि चढ्नुपर्ने हुन्छ। मेरो हाइकिङ स्टार्ट भइसकेको छ। अनि यहाँ यस्तो डेन्जर बाटो छ। ए ल बाटो ल, यहाँबाट चढ्नुपर्ने अरे क्या। अब कसरी जानु, जानु त जानु कसरी? अब यसलाई यस्तो गोजीमा हाल्नु पऱ्यो फोन, जानु पऱ्यो। गाइस, फाइनली म त्यहाँ मुनिदेखि यहाँ माथि चढिसकेँ। अब यस्तो छ होइन भ्यू चाहिँ आज यस्तो राम्रो छ होइन। हाम्रो केटाहरूको बाइक यहाँदेखि यस्तो रोटेसन छ। म चाहिँ अघि त्यो डाँडामा थिएँ, अनि यहाँ आइसकेँ। अब हेरौँ, यस्तो यस्तो राम्रो छ ठाउँ। गाइज, यहाँ हेर्नु सक्नुहुन्छ क्या, यस्तो राम्रो ठाउँ छ। मैले त यो ठाउँ छोडेर जानै मन छैन। यस्तो राम्रो राम्रो फोटो र भिडियो आएको छ नि। अब हेरौँ कस्तो आएको छ। अहिले हेर्दाखेरि चाहिँ दामी, यस्तो राम्रो, मलाई साह्रै मन परेको छ। अनि यहाँ यस्तो हेभन डाँडाको जस्तै घाँस घाँस चाहिँ यता हुने हुन्छ नि। अनि अब यो यहाँदेखि यस्तो हुन्छ यो जाउँ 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 है। हाम्रो बाइक पनि रेडी भइसकेको छ। गाइज, हामी 1920 क्याफे आइसक्यौँ। अनि चिया सिया नि खायौँ न, फोटो खिच्यौँ। अनि अब जाँदैछौँ हामी। बिरामी रहेछ क्या, अनि फोटो खिच्यौँ भनेर नखिच्यो। गाइज, हामी नमस्ते झर्ना पुगिसक्यौँ यहाँदेखि आउँदा आउँदै। अनि अस्ति चाहिँ यस्तो बाटो बनेको थिएन, अहिले चाहिँ बनिसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ क्या तपाईँ, भ्यू भ्यू भ्यू, ओए यस्तो दामी छ नि, हेर्नु न।
ल ल ल, आज के ल त नि 4 बजी ल, 4:10 मा।
गाइज, नमस्ते झर्ना आइसक्यौँ हामीहरू। यहाँदेखि चाहिँ अब हाइकिङ गर्नुपर्ने हुन्छ। अनि हाम्रो केटाहरू यता छन्। अनि म चाहिँ अब नुहाउनु पऱ्यो भनेको। अब हेर्नु कस्तो छ अवस्था। अनि हेर्नु न, यस्तो छ क्या, दामी छ भ्यू। यही हाम्रो केटाहरूको चाहिँ हाइकिङ स्टार्ट भइसकेको छ। अनि यस्तै हो होइन। अनि यस्तो बाटो यस्तो यस्तो छ। म त्यो तपाईँहरूलाई सबै खबर दिन्छु नि। हेर्नु न यहाँ पहाडको भ्यू, ओए यस्तो भ्यू हेर्नु पाउने स्वर्ग हो, स्वर्ग, नेपालको स्वर्ग। 2 मिनट हिँडिसकेपछि कति बज्यो? ठिक्क 2 मिनट 45 सेकेन्ड हिँडिसकेपछि यस्तो यस्तो हाइकिङ गर्ने ठाउँ आउँछ। यस्तो डेन्जर छ क्या बाटो, हेर्नु सक्नुहुन्छ यहाँको बाटो।
यो कहाँ हो?
ओए हुन्छ, यस्तो डेन्जर बाटो छ, हेर्नु हेर्नु। ओ भ्यू पनि हेर्दै जानु होइन। टिकट किन्ने ठाउँ आइसक्यौँ हामी। खोइ टिकट कस्तो छ?
चलो।
गाइज, हामीले टिकट पनि किनिसक्यौँ, 40 रुपियाँ टिकट पर पर्सन। अनि हाम्रो चारजना थियौँ, 160 रुपियाँ लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खोलाको भ्यू छ। हो हो, भ्यू चाहिँ दामी छ।
भिडियो बनाउनु पर्छ यार।
ओहो, हेर्न सक्नुहुन्छ हाम्रो यहाँको खोला झर्नाको यहाँनिर देखिन थालिसक्यो।
त्यो केटी त सिक छ कि क्या हौ?
ए होइन, खोला हेर्न सक्नुहुन्छ, यस्तो यस्तो पुल पनि आउँछ होइन। अनि यहाँदेखि हाइकिङ गर्नुपर्ने हुन्छ अलिकति। गाइस, त्यहाँ मुनिदेखि आएको हिँड्दै हिँड्दै अझै माथि धेरै हिँड्नुपर्ने छ। अहिले हामीले हिँडेको कति मिनट भयो? 8 मिनट भइसक्यो। टोइलेट पनि रहेछ होइन।
फाइनल्ली हामीले हिँडेको पनि कति 10 मिनट 31 सेकेन्ड भइसक्यो। गलेर हेर्न सक्नुहुन्छ क्या, पसिनै पसिना।
छाती फुलिसक्यो यार मेरो त यार।
पलाल पलाल कस्तो छ हालत तेरो भन त? ठिक छ?
ठिक छ, ठिक छ, रमाइलो पनि भइरहेछ।
ए अर्को टोइलेट आयो, यस्तो बाटोमै टोइलेट रहेछ क्या। ओए सुविधा छ अहिले, राम्रो राम्रो बनाएको छ। टिकट पनि साह्रै महँगो भयो क्या, 40 रुपियाँ अरे। झरना नदेखे पनि भ्यूहरू हेर्दै जाँदैछु, यस्तो रमाइलो छ नि। त्यहाँ माथिदेखि पानी झर्छ क्या, त्यहाँ माथि। हिँडेको पनि 15 मिनट हुन आँटिसक्यो। यस्तो गर्मी पनि छ होइन, पसिना हेर्न सक्नुहुन्छ क्या। ओ फाइनल्ली आइसक्यो। यो चाहिँ नमस्ते झरनाको मुनिको भ्यू हो, हेर्न सक्नुहुन्छ। ओए बाटो चाहिँ डेन्जर, टाँटिने यो बाँसको पुल रहेछ। ओए डेन्जर बाटो छ भन्नु त भन्नु के, आफू चाहिँ डेन्जर मुडमा पनि डेन्जर मान्छे हो, त्यस्तो केही त फिल हुँदैन। तर यो ठाउँ अलिकति केटीहरूको लागि ठिक छैन होला, डेन्जर डेन्जर छ होइन। अनि यहाँको खोलाको झरनाको फेस हेर्न सक्नुहुन्छ क्या, आवाज हेर्नु आवाज। ओए ए मेला लागेको हो कि आवाज? माथि छ, माथि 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 छ, माथि माथि। ओ बिहार आइपुगेँ म, बिहार। ओ हेर्न सक्नुहुन्छ क्या, यस्तो भ्यू छ होइन। अब ए म त चढेको माथि माथि जान्छु म चाहिँ। अनि हाम्रो साथीहरू यस्तो नुहाउने ठाउँलाई हेर्नु न, मुनि त यति धेरै भिड छ, झन् माथि कति धेरै भिड होला हेर्नु न। यो साइडमा यहाँ छ, त्यहाँ छ, यता हेर्न सक्नुहुन्छ क्या। मुनि नै यति धेरै भिड छ, झन् माथि कति भिड होला। अब हाम्रो स्वर्ग हेर्ने हो, स्वर्ग। जाउँ, एक्साइटेड भइसकेँ म, let's go. यो बाटो हेर्न सक्नुहुन्छ यहाँदेखि यस्तो डेन्जर छ, यताबाट जानु पऱ्यो। यहाँ यस्तो हात समात्नुपर्छ होइन, यस्तो यस्तो, किनकि यहाँ चिप्लो छ अनि यहाँ चिप्ल्यो भने लडिन्छ नि त, त्यही भएर यहाँ यस्तो समातेर हिँड्नु पऱ्यो। अनि यो झरनामा चाहिँ एउटा राम्रो ठाउँ छ। ए यहाँ लुगा खोल्ने फेर्ने छ, हेर्न सक्नुहुन्छ धारा। यहाँ चाहिँ अहिले म माथि छु, मेरो साथी यहीँ छ एकजना मुनि, अनि अरू दुईजना साथी धेरै मुनि छ। यहाँसम्म झरनाको प्रेस आउँदैछ। गलिन्छ कि क्या हो? खोइ अलिकति भित्र। ओए हेर्न सक्नुहुन्छ क्या झरना जग्गा कस्तो गहिरो छ हेर्नु न होइन, पानीको ए यहाँ माथिबाट पानी आउँछ। अब चाहिँ म सोध्दैछु त्यहाँ यता जाने सोध्दैछु अथवा यता जान्छु। हेर्नु न यहाँनिर म झर्ना आइसक्दाखेरि 16 मिनट रहेछ, लगभग 15 मिनटमा आइपुग्दो रहेछ। अनि यता चाहिँ जान नमिल्ने रहेछ, यहाँनिर रोक्नु हुँदो रहेछ। अनि यता चाहिँ यस्तो बन्द छ, यहीँदेखि हेर्नुपर्ने अरे। ल के भन्नु, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो गोपाल। ए पानी यहाँ झर्ना छ। सास लिन गाह्रो भइसक्यो मलाई। हेर्न सक्नुहुन्छ हिलो हिलो यस्तो छ होइन। गाइज मैले चाहिँ नमस्ते झरनामा फोटो सोटो खिचेँ, त्यहाँ चाहिँ जान नमिल्ने रहेछ। अनि अब जान नमिलेपछि कसरी जानु, अझै फिर्किँदैछु म अब के भन्नु। अनि त्यही हो, परालले चाहिँ नुहाऊँ भन्दैछ, अब भयो भने मुनि नुहाउँछौँ अथवा नुहाउँदिनौँ, अब के त्यो। नमस्ते झरना भन्दा शिवझट्टा झरना गएको भए फाइदा हुने रहेछ, त्यहाँ गएर त नुहाउनु त पाइने रहेछ। यहाँ चाहिँ नुहाउने अवस्था पनि छैन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्या, भिड पनि छैन। माथि नुहाउने ठाउँ भएपछि मुनि नै भिड भइगयो। अब ए हाम्रो केटाहरूले चाहिँ लुगा खोल्न थालिसकेको रहेछ। अनि के हो यस्तै यतै नुहाउने सक्नुहुन्छ क्या, यहाँ लास्टै भिड छ होइन। माथिबाट आयौँ, अब यता चाहिँ खाली रहेछ, यता जाउँ भनेको। यता गाइस फाइनली मैले राम्रो बाटो र राम्रो ठाउँ भेटिसकेको छु। उता माथि धेरै भिडाभिड भएर मलाई मुनि आउन मन लागेको थियो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो राम्रो छ, झरना झरना जस्तो छ, यस्तो छ। अब यहाँदेखि ओर्लिनु पर्ने हुन्छ। यस, अब हामी यहाँ नुहाउने। अब त्यसको लागि चाहिँ सुरुमा लुगा खोल्नु पऱ्यो नि त। गाइस, अब त लुगा खोल्नु पऱ्यो होला नि त। गाइस, म चाहिँ नुहाउन रेडी भइसकेँ। अब यहाँ डेन्जर यस्तो प्लेस छ, अब कसरी जानु त ल। अब चाहिँ साह्रै प्लेस डेन्जर छ, साह्रै डेन्जर छ। अब यो फोन एकछिन अफ गर्छु म। गाइस, हामी चाहिँ नुहाइसक्यौँ। अनि हामीलाई यहाँ हेर्न सक्नुहुन्छ क्या, यो पारा छ। अनि ल गाइस, अब हामी कन्टिन्यू गर्छौँ भ्लग। हेर्न सक्नुहुन्छ, हामी नुहाइधुवाइ गरेर रेडी भइसकेको छौँ होइन। हाम्रो ह्यान्डसम पलाट, कसैलाई बोयफ्रेन्ड बनाउनु मन छ भने ऊ सिङ्गल हो बच्चैदेखि होइन।
हो, बच्चैदेखि सिङ्गल प्रो म्याक्स।
सिङ्गल जन्मेको थियो, अहिले पनि सिङ्गल छ। अब बिहे भएपछि मात्रै मिङ्गल हुन्छ। तर यस्तो जङ्गल जङ्गल कहाँ कहाँ जानु परिरहेछ यो। ओ चाहियो भने होइन, यता छ दोकान। अनि हामीले त्यो गेट पनि पक्रिसक्यौँ। अब बाइक आउन नि आँटिसक्यो। अनि हाम्रो केटाहरू यस्तो छ, चतरा जानु पऱ्यो भनेको, फोनमा चार्ज पनि थोरै छ। अनि साथीको चतरामा काम पनि छ, जानु त जाने हो, त्यहाँको भ्लग चाहिँ हुँदैन होला सायद। तर अझै पनि मलाई पहाड वे चित्तै बुझेको छैन क्या, यहीँ यस्तो राम्रो लागेको छ नि, लाग्छ यहीँ घर बनाएर बस्नु जस्तो। गाइस, हामी 10 मिनटभित्र आइसक्यौँ त्यहाँदेखि। अनि त्यही हो, अब हामी बाइकमा चढ्ने, त्यसो सरासर जाने। अब चाहिँ भिडियो सिडियो नबनाऊँ भनेको, के हुन्छ हेरौँ न। अब यहाँको भ्यू हेर्न सक्नुहुन्छ क्या, म त भ्यूदेखि अझै नि हेरिराख्नु मन छ। यहाँ चाहिँ नमस्ते झरनाको गेट छ, अनि ठुलो गेट चाहिँ उता छ। अब यस बाटोमा यस्तो पनि हेर्न सक्नुहुन्छ है, यस्तो ऐना ऐना भएको छ। यहाँ हामीले आफ्नो ऐना सैना के के राख्नु मन छ राख्न सक्नुहुन्छ। गाइस चाहिँ हेर्न सक्नुहुन्छ, चिन्नुहुन्छ यो ठाउँ ओसो पार्क, ओसो पार्क। ओहो कस्तो मेरो जुममा चाहिँ अलिक राम्रो ऐना छ। अनि यता ढलानको भ्यू, ओए पानी पर्दैछ अलिकति। गाइस देख्न सक्नुहुन्छ, म चतरा खोला नै आइसकेको छु। अनि चतरा खोलामा अहिले यस्तो बाढी बाढी आएको छ। अनि यहाँ जङ्गलै जङ्गल छ, यस्तो छ। अनि अब के भन्नु, यस्तो हो, आँखामा फोहोर पसेर के भन्नु, ज्याकेट स्याकेट लगाएको थिएँ। हेरौँ न खोला कटेर। ओए यहाँ खोलामा कस्तो छ है। अहिले चाहिँ बेलुका रिसोर्ट पनि पुगिसक्यो। अब म यहाँ ठिकै निक्लेको थियौँ, कहाँ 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 घुमिसक्यौँ। अब फोनको चार्ज पनि 2% छ क्या, 2%ले कति भ्याउँछ त्यति चाहिँ भ्लग चाहिँ गरेर छाड्छु म।
हेर्न सक्नुहुन्छ क्या, यस्तो राम्रो छ होइन। यस्तो बस्ने ठाउँहरू पनि छ। ओइ, यस्तो दामी गार्डनहरू छ। अब बेलुका रिसोर्टको भाइरल प्लेस पुगिसकेको छौँ है। केटीहरू यस्तो हिँड्छ, केटाहरू चाहिँ यसो हिँड्ने। टुई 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 टुई। मुनि आइसक्यो नि, हेर्न सक्नुहुन्छ क्या, यस्तो छ दामी होइन। यस्तो तरिकाले आउन सक्नुपर्छ बक्ला। ओए, हेर्न सक्नुहुन्छ क्या, यस्तो दामी खोला छ। यस्तो छ नि।